सप्तकोशीबाट जलमार्ग हुँदै हुने अवैध लागु औषध कारोबार नियन्त्रण गर्न सुरक्षा निकाय कडाइका साथ लाग्ने भएको छ। कोशी पहाडी जिल्लाबाट जलमार्ग हुँदै हुने गाँजा लगायतका लागु औषध कारोबार नियन्त्रणको लागि गोली चलाउन समेत पछि नपर्ने सुरक्षा निकायले निर्णय गरेका छन्।
सुनसरी, धनकुटा, उदयपुर र भोजपुरका सुरक्षा प्रमुखहरूको धनकुटाको भेडेटारमा भएको अन्तर्जिल्ला सुरक्षा समन्वय बैठकले यस्तो निर्णय गरेका हुन्। जलमार्ग पूर्ण रूपमा निषेध गरिएको भए पनि रातिको समयमा धनकुटा, उदयपुर र भोजपुरबाट जलमार्गको प्रयोग हुने गरेको र सुनसरीबाट अन्य लागु औषध पहाडी जिल्ला जाने गरेका कारण यसको रोकथाम तथा नियन्त्रण गर्न सहकार्य गर्ने निर्णय समेत भएको सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले जानकारी दिनुभएको छ। सप्तकोशीबाट बाँसका चेफा तथा ट्युबहरू प्रयोग गरेर लागु औषधको ओसार पसार हुने गरेकाले त्यसलाई रोक्न बल प्रयोग गरेर भए पनि नियन्त्रण गर्ने उहाँको भनाइ थियो।
पछिल्लो दिनहरूमा कोशी नदीको जलमार्ग प्रयोग गरेर हामीले बर्खाको समयमा हुन सक्ने जोखिमका अरू विभिन्न कारणले गर्दा त्यहाँ जलमार्गको प्रयोगमा निषेधै गरेका छौँ। रातको समयमा सुरक्षा निकायहरूले, सुरक्षाकर्मीले बाहिरबाट हेर्नुपर्ने अनि ट्युब, बाँसका चाङहरू के के बनाएर चाहिँ लागु औषध ओसार हुने यो अवस्था समेत देखिएको हुनाले यसमा हामी निर्मम हुन्छौँ र आवश्यकता पर्दा सुरक्षाकर्मीले अधिकतम बल प्रयोग गरेर त्यसमा कुनै पनि कम्प्रोमाइज नगर्ने। अब उसलाई तपाईँको हामीले त्यो नियन्त्रणमा लिन सकिएन अथवा त्यसरी रातमार्गको समयमा जलमार्ग प्रयोग गर्यो भने हामी चारवटै जिल्लाले यसलाई निषेध गर्ने निर्णय पनि गरेका छौँ। अब अहिले अर्को निर्णय नहुँदासम्म र कसैले त्यस्तो क्रियाकलाप देखियो भने अब त्यसमा हामी कम्प्रोमाइज गर्दैनौँ, अधिकतम बल प्रयोग गर्न पनि सुरक्षाकर्मीलाई हामीले त्यो आदेश दिने, त्यो अनुसारको तयारी गर्ने निर्णय पनि गरेका छौँ।
जिल्ला प्रशासन कार्यालय सुनसरीको आयोजनामा भएको बैठकले लागु औषध सहित आपराधिक क्रियाकलाप नियन्त्रणमा समेत सूचना आदान प्रदान तथा समन्वय गर्ने निर्णय गरेका छन्। चारै जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुख तथा राष्ट्रिय अनुसन्धानका प्रमुखहरूको सहभागिता रहेको थियो। बैठकमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख डीआईजी चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बल 1 नम्बर बराह बाहिनीका प्रमुख डीआईजी शम्भु सुवेदीको पनि उपस्थिति रहेको थियो। समन्वय बैठकले अन्तर्जिल्ला सुरक्षालाई प्रभावकारी बनाई समन्वयात्मक ढंगले अगाडि बढ्ने र गैर कानूनी क्रियाकलापहरूलाई चारवटै जिल्लाहरूको समन्वयमा प्रभावकारी रूपमा नियन्त्रण गर्ने निर्णय समेत गरेको छ।